नमस्कार अनि झोरले सम्पूर्ण नेपाली। ल है, ओ यो त डेन्जर ठुलो छ त। म त झन् भियतनामिजहरू सानो सानो हुन्छ, मलाई मिल्ने हुन्न होला भनेको त। ल वुमनको लागि रहेछ first. You wanna take picture with me?
Yes.
मैले अघि बुढीलाई भनेको होइन। ए फोटो फोटो। नयाँ सर्ट, नयाँ भ्लग, नयाँ एपिसोड, नयाँ ठाउँ। यो चाहिँ आशिष हो होइन यो, अनि यो म हो, निर्जङ हो, सुशील हो, जस्टिन हो। यो 360 भ्यू नै बवाल छ कि यहाँ त। किड्सलाई अझै स्पेसल हुन्छ होला यो एपिसोड। ठ्याक्क तिम्रो ड्रेससँग मिलेछ। बुढीलाई छोडेर आजबाट म उसँग, तिमी पनि बस न, चारवटा डेडी हुन्छ ठ्याक्क। नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा आजको एपिसोड हेरेर थाहा पाइसक्नुभयो, इन्ट्रेस्टिङ हुनेवाला छ। यस्तो ब्युटिफुल ठाउँ घुम्दैछौँ हामी, टक्क कङ्फु मास्टर जस्तो फिल भइरहेको छ। गर्मी छ यहाँ भियतनाममा, तर तपाईँहरूलाई अवश्य पनि यो भिडियो हेरेर शीतल हुनेछ। Welcome to another episode. आज हामी फेरि आएका छौँ फुकुओकको अर्को एउटा ब्युटिफुल लोकेसनमा। मेरो लागि पनि फर्स्ट टाइम। हामी आज सबै सँगै घुमौँ। घाम चर्को लागिरहेको छ, हावा अलिअलि चलिरहेको छ, शीतलो छ। हेर्नुहोस् न कति ब्युटिफुल छ। वाउ, यस्तो बवाल ठाउँ छ। हामी पनि अघि छिरेबाट दङ्ग भइरहेको छौँ होइन बुढी? बुढी चाहिँ आज पुरा पिङ्क लगाएर आएको छ, रेडी भएर के पुरै कुन ठाउँमा कुन कपडा लाउने भनेर यस्तो रेडी भएर आएको रहेछ र पो। अनि सुटकेस किन गरौँ भनेको त मेरो चाहिँ एउटा झोला टक्क लाइट होइन, उसको त कुन दिन कहाँ जाने भनेर प्लान गरेको, उसले यो सबै प्लान गरेको, त्यही भएर मलाई थाहा पनि थिएन कहाँ के कस्तो ठाउँ। त्यही भएर म हरेक दिन अचम्म भइरहेको छु। यो फुकुओकको लागि चाहिँ जम्मा 3 नाइट मात्रै स्टे थियो, एकदमै थोरै भयो जस्तो लाग्यो। अब फ्लाइटहरू फेरि रिस्केड्युल गर्दा महँगो लाग्न सक्छ, भविष्यमा भयो भने फेरि जुऱ्यो भने पछि आउँला। तर आज हामी सँगै घुमौँ है त। अलिकति विन्डी छ, त्यही भएर हावाको आवाज आउन सक्छ। आज एकदम अनकट नै राख्न ट्राई गर्छु म यो भ्लग। यस्तो ब्युटिफुल। हामी भ्लग कहाँबाट सुरु गर्ने भन्ने कुरा भएको सुरुमा जता हेरे पनि एकदम ब्युटिफुल के। अब एन्ट्रान्स चाहिँ त्यहाँबाट हो होइन, त्यहाँबाट सुरु गर्ने के भन्ने प्लान गरेको थियो हामीले एन्ट्रान्स त्यहाँ। तर मलाई पछि फेरि अलिक टोइलेट आयो क्या, टोइलेट खोज्दा खोज्दा यतातिर आइपुग्यो र यहीँबाट सुरु गरिदिएको। यो चाहिँ ग्रान्ड वर्ल्ड भनिँदो रहेछ यो ठाउँलाई, भेनिसको थिम रहेछ यो चाहिँ। यो ब्रिजहरू अनि यहाँ त्यो डुङ्गाहरू चल्दो रहेछ यहाँ। मैले पनि यो भर्खरै है किनेको यो सर्ट, अस्तिबाट अलिकति बाक्लो भयो जस्तो लाग्यो कि, अलिक गर्मी गर्मी ठाउँ, अनि त्यो तलबाट किनेर ल नयाँ सर्ट, नयाँ भ्लग, नयाँ एपिसोड, नयाँ ठाउँ भनेर सुरु गरिदिएको। ल जाउँ, कताबाट सुरु गर्ने भइरहेको छ। यो बिल्डिङहरू हेर्नुहोस् न, यहाँ अलिकति हाई पोइन्टमा छौँ हामी, यो ब्रिजको माथि बोर्ड चाहिँ त्यो हो कि। गर्मी भयो होला तर त्यो कपडामा, हुन त हावा सरर चलिरहेको छ कि है।
आज चाहिँ अलिक विन्डी रहेछ।
यहाँ त दिनभरि आएर यत्तिकै बस्ने आनन्द होला जस्तो ठाउँ कि है, कति सफा सुन्दर।
यो ठाउँको लागि चाहिँ होल डे नै चाहिने क्या।
अँ होल दिन।
तिनवटा ठाउँ छ।
त्यही त, आज हामी तिनवटा ठाउँ है। ओ my God, तिनवटा ठाउँ त कसरी भ्याउने हो। अनि उता चाहिँ टेडी बियर म्युजियम रहेछ त्यहाँ फेरि। कतिवटा लोकेसनलाई चाहिँ टिकट काट्नुपर्ने हुन्छ, अनलाइनबाट टिकट काटेर सबै सेट भइसकेको छ। पहिला हामी कफी के लिएर वक गर्नु पर्ला है। आज चाहिँ अब एकदम लङ डे हुन्छ भनेर हामी छिटै निस्केको के, छिटै उठेको, अलिक निन्द्रा पुगेको छैन। एउटा फोटो नि खिचिहाल्नु पर्ला। आऊ ल फोटो खिचौँ भन्छौँ। घाम पनि चर्को लागेको छ। ल फर्स्टमा चाहिँ कफी खोजौँ न त है, कता यता छ होला। ल जाउँ, आज अनकटै राखौँ। टक्क खिच्छु, के राम्रो लागेन भने बरु भिडियो रोक्छु, अनि पछि फेरि खिच्छु। तपाईँहरू कोही कोहीले फेरि लामै भिडियो पनि मन पराउनुहुन्छ नि त है। यस्तो घुमेकोहरू चाहिँ राखौँ न। कुनै कुनै बेला चाहिँ अब म्युजिक बजेछ भने चाहिँ कपिराइट लाग्छ, नत्र त अरू खिच्छु। कत्रो ठुलो के त्यो टेडी बियर है। यो चाहिँ teddy bear museum. Coffee shop कता छ? यता छ होला कफी सप हो।
है थाहै लाग्दैन।
ल नाइस। कस्तो हावा लाग्यो आम्मा।
भन्नाले कफी खाने
अँ मलाई कफी खान मन लाग्यो। ओहो हावा खत्रै लाग्यो।
जुस चाहिँ त किन उता छ
उहाँ पारी छ क्या कफी सप।
खोले छैन।
कस्तो डिफ्रेन्ट कलर्स के है, कति राम्रो।
हामी फर्स्टमा जाने चाहिँ कहाँ हो? एकछिन यता हेरौँ न।
फर्स्टमा जाने उता।
ए टेडी बियर देखाइदिइहालौँ भनेर कि।
कोही ऱ्याबिट त नदेखेको।
खोइ ऱ्याबिट?
साथीले हेल्प गरेको होइन।
ए
ए यो हजुरहरू हो।
हो हो, यो चाहिँ आशिष हो होइन यो। अनि यो म हो, निर्जङ हो, सुशील हो, जस्टिन हो यो। ल ठ्याक्क फोटोले के भन्दैछ यहाँ। अनि पछाडि चाहिँ टेडी बियर। अनि यहाँ चाहिँ यो बग्गीहरू चल्ने कि इलेक्ट्रिक सबै। घर हेर्नु त्यसै त कस्तो राम्रो बिल्डिङहरू। 360 भ्यू नै बवाल छ कि यहाँ त। यो अब नयाँ सहर जस्तै हो कि के हो, सब च्याट्याक्कै चुटुक्क टल्किएको छ। आम्मा, ऊ कफी सप यहाँ फेरि छ के अरे।
जस्तै
बाहिर कुर्सी टेबल देख्ने बित्तिकै कफी सप जस्तो लाग्छ नि त बाहिर त क्याफेहरू। यहाँ चाहिँ जे ए यो चाहिँ रहेछ ल, BNK coffee. यति सफा छ आमामामामा। अहिले चाहिँ हामी कफी खान जान्छौँ। कफीको चाहिँ अब यहाँको $1 को चाहिँ 26,000 हुन्छ होइन, 26,000। सो कफी लगभग $1 हो त्यसको, आइस कफीको। भियतनामिज कफी त एकदम फेमस भइहाल्यो यहाँ। जाउँ न त। Hello,
order.
Coffee ए कता रहेछ अर्डर गर्ने? ए मेसिनवाला कफी नरहेछ क्या है?
हजुर
मेसिनवाला कफी नरहेछ क्या?
ए यहाँ छ। Order one Vietnamese white coffee. Yeah.
And one black coffee hot.
Hot.
Hot hot छ?
Hot छैन। यस्तो गऱ्यो hot.
Not ice, no cold, hot. A Google Translate तिम्रो गर त। Can I have a hot black coffee? यो सजिलो के।
ओके।
ओके। ए अब त्यति गर्दा नि अब अर्को आयो भने त अब मैले के भन्नु र होइन। अस्ति उसले र मैले के अरे उसले के हो ड्रिङ्क खान्छु भनेको, अनि दुईवटा बनाउन लाग्यो जस्तो लाग्यो भने मैले चाहिँ वान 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 भनेको होइन, एउटा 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 भनेको अनि उसले नि अँ ए ओके ओके भने फेरि बुझेन होला, okay understand one one okay अरे, पछि दुईवटा ल्याएर दिइदिइरहेको कस्तो। अब अहिले उता ट्रान्सलेटरबाट अनि मैले तातो भनेको कि होपफुली बुझ्नुभयो होला, तातै आउँछ होला है। क्रिसमसको डेकोरेसन जतासुकै। ऊ तिम्रो ड्रेस र त्यो म्याच हुँदो रहेछ। ए सबै म्याच हुँदो रहेछ तिम्रो आज, यो सबै पिङ्क थिम रहेछ यहाँ।
ऊ त्यहाँ पनि
पिङ्क थिम रहेछ क्या त पुरै।
कुसन पनि हेर्नु न पिङ्क।
कफी त आयो, तर अघि फर्स्टमा मगाएको त यस्तो गुलियो है। अब यहाँ गुलियो खाने बानी। ब्ल्याक कफी फेरि सेकेन्ड टाइम मगाएर खाएको। सेम नेपालको जस्तै प्राइस पर्ने। हाम्रो अमेरिकानो उता अब 100 रुपियाँदेखि लिएर 100 प्लस हुन्छ नि त, त्यस्तै त्यस्तै यहाँ पनि जस्ट $3मा तिनवटा कफी खायो। उसले त अब आइस कफी म्याचिङ भएछ बुढीको सबै चाहिँ। र आज यहाँ घुम्न चाहिँ एकदम धेरै ठाउँहरू छ, त्यही भएर उसले मलाई अत्ताइरहेको छ। अब छिटो छिटो उहाँको अनुसार हिँड्नुपर्छ नि आज त फेरि, न त भ्याइँदैन। म सुस्ते छु त्यसै त। ल अब यहाँबाट हामी कफी स्वाट्ट पारेर उता फर्स्टमा यहीँ बाहिर यो ठ्याक्क पारी टेडी बियर म्युजियम छ, हामी त्यहाँ जान्छौँ फर्स्टमा। कफी स्वाट्ट पारेर निस्किहालेको हामी अब फर्स्टमा जाँदैछौँ यहाँ टेडी बियर म्युजियममा। कति धेरै फ्यामिलीले हेर्नुहुन्छ, किड्सहरूले पनि हेर्नुहुन्छ। किड्सलाई अझै स्पेसल हुन्छ होला यो एपिसोड, यो अहिले पहिलो भाग। अहिले पछि त वाइल्ड धेरै छ नि, फेरि डिफ्रेन्ट कुराहरू छ आज हामी जुन गर्दैछौँ। यति ठुलो छ कि टेडी बियर।
के हो नि यो बुढी?
अर्को कस्तो
टेडी हो र यो पनि? जङ्गली टेडी हो क्या?
जङ्गली
Teddy bear museum second floor this way. यहाँ त धेरै टाइम लाग्दैन होला जस्तो लाग्यो, सिधै माथि रहेछ।
के यो नि त बच्चाहरूको लागि राम्रो।
तिम्रो बुढा बच्चै त हो नि, होइन र?
ठिक भन्नुभयो, लाइफको फर्स्ट टाइम गरेको।
ठिक भने मैले? ए हो, ल है, खत्रै होला जस्तो छ त माथि।
बच्चा पनि हो, टेडी बेयर पनि हो।
को म खाएको खै। ओहो, के टिकट काट्नु पर्ने हो क्या?
टिकट छ।
Teddy bear, cute teddy bear. यहीँबाट। Thank you. Teddy. अब बच्चामा हुनेहरूलाई कहिले खेल्न पाएन टेडी। टेडी बियर क्रिसमस लागेको छ टेडीलाई। उता बसेर फोटो खिच्ने होला क्या? बस्छ, म भिडियो खिचिदिन्छु।
भयो।
भयो। हेलो, के छ है?
कति क्युट बच्चाले।
The secret world.
होइन, टेडी बेयरै टेडी बेयर हो कि।
A सर यसरी टेडी भगवान्।
sir एकचोटि घुमिदिउँ न।
ए गणेश हो कि होइन? के हो टेडी? बर्गर पनि रहेछ हेर न हातमा। इजिप्टको टेडी। ल जाउँ। यो चाहिँ कहाँ आएको? आज एकदम धेरै ठाउँ घुम्न छ, त्यही भएर यहाँ चाहिँ सर घुमेर निस्किहालौँ ल। यता हेर न ऊ टेडी, न्युयोर्कको टेडी। यो चाहिँ अलिक बच्चाहरूकै लागि रहेछ। अब पछि आइन्छ होला नि त, होइन? यो चाहिँ भ्याइदिनु पर्ला सर। अन्त पछि आउन नि परेन, यहीँ हेर भनिदिने कि भिडियो बच्चालाई नि। ऊ जिङ्गल हाला टेडी। ओ तान्ने रहेछ। आमा, ल बाबु नानीहरू, तिमीहरूलाई चाहिँ मजा भइरहेको छ होला। फ्यामिलीहरूले कति धेरैले बाबु नानीलाई बोलाउनको लागि नि कति मेरो भ्लग्सहरू अन गरिदिनुहुन्छ नि त।
तर सबै इन्फर्मेटिभ रहेछ।
यस्तै हेर्दा चाहिँ भात खुवाउन सजिलो भयो होला। ए माया अरे भयो, नपढाउँ होला।
को घर जानु लाग्यो?
यी सिङ्गल ऊ टेडी बेयर। ओ टेडी राजा, टेडी बेयरहरूको राजा रहेछ यो चाहिँ। अन्त के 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 ल यहाँबाट चाहिँ निस्क्यौँ। ओहो, यहाँ त एसियन टेडिज भियतनामिज ड्रेसमा होला।
के अरे टेडी बेयर अरू देश घुम्न गएको अरे कि, कति क्युट।
ए ओ है, उता घुम्यो यहाँ
युके नि पुगेछ।
ऊ
प्लस
फायर वर्क्स भइरहेछ। ओहो, यहाँ त अझै प्रेस पनि रहेछ अझै।
हामी धेरै खायो।
ओ यो त हामी हो अहिले। कति क्युट थियो। ठ्याक्क तिम्रो ड्रेससँग मिलेछ। यता हेर त, ठ्याक्कै मिलेछ। फोटो खिचिदिउँ? कति क्युट हो। ल बुढीलाई छोडेर आजबाट म उसँग जाऊँ बुढी। ठाउँहरू धेरै छ कि घुम्नलाई, एकदमै ठुलो ठाउँ, त्यो भएर हामी निस्किहाल्छौँ। एकैछिनमा भ्याइहाल्दो रहेछ है। छन त के के बच्चाहरूलाई रमाइलो रहेछ। तपाईँहरू किड्सलाई घुमाउन चाहनुहुन्छ भने चाहिँ फुकोकको यस्तो ब्युटिफुल ठाउँहरू छ यहाँ। हो जिङ्गल आला हो।
Mermaid.
ओ पुरा मर्मेड के अब, यस्तो क्युट देखेको।
Vietnamese
ए भियतनामिज टेडी क्या ठुलो यो त, हामीलाई सानो देख्छ होला यो त। कति क्युट बनाएको। तिमी पनि बस न, चारवटा टेडी हुन्छ ठ्याक्क। टेडिज यो तिनवटा चाहिँ क्या बवाल लाग्यो। ल बाई बाई साथीहरू। उता चाहिँ पुरा डग वक। ल जाउँ, सक्यो है यतैबाट। हामी चाहिँ झ्यापझुप घुमेर निस्केको। अब नेक्स्ट डेस्टिनेसन कता? उता त्यो गार्डन जस्तो भियतनामिज
Bamboo garden.
Bamboo garden छ त्यहाँ इन्ट्रेन्समा, त्यहाँ जान्छौँ। अब चाहिँ हामी ठ्याक्कै यो गेटभन्दा बाहिर जानुपर्छ। यो चाहिँ मेन इन्ट्रेन्स हो यो ग्रान्ड के अरे, ग्रान्ड वर्ल्ड के के अरे
Bamboo garden.
होइन कि यो
त्यही यो ग्रान्ड
अब भयो बोर्डमा हेरौँला Grand world.
world. Grand world.
अनि ठ्याक्कै इन्ट्रेन्सभन्दा बाहिर चाहिँ त्यहाँ पुरा ब्याम्बुको गार्डन समथिङ के रहेछ कि, खासमा त्यहीँबाट घुम्ने भनेको अघि नै। ओके thank you. हेर्नुहोस् न ल ठाउँ यस्तो बवाल। अनि एन्ट्रेन्स चाहिँ यो हो कि युनाइटेड सेन्टर। थिमै बवाल छ यो ठाउँको, यो चाहिँ पुरै ब्याम्बु नै ब्याम्बु। भर्खरै हामी त्यता युनाइटेड सेन्टर भनिँदो रहेछ, हामी त्यहाँबाट निस्क्यौँ र अब हामी यहाँ के भन्छ कुनि, अब ब्याम्बु गार्डनै होला।
होइन, ब्याम्बो गार्डन हो।
ए ब्याम्बु गार्डन चाहिँ यता रहेछ।
यो चाहिँ भियतनामिज कल्चर।
कस्तो मजाको बनाएको क्या बाँसको है, बबाल। ल यहाँ पनि सर हेरेर निस्किहाल्छौँ। चाहिँ भियतनामिज कल्चर रहेछ यो चाहिँ। आहा सब ब्याम्बु ब्याम्बु रहेछ नि त्यहाँ त। बोन्साई हेर न कति राम्रो, सबै बाँसै बाँसले है। ल हेर्नुहोस्, आहा ल्यान्टर्न राति त झिलिमिली कति राम्रो देख्छ होला यो त है। भियतनामिज खास गरी पहिला घर यस्तो हो क्या हो? हो के हो यो क्याफे?
त्यस्तै हो।
गिटार म्युजिसियन हुनुहुँदो रहेछ रियल भियतनाम। ल यहाँ चाहिँ हामी बेलुका नै आउँछौँ होला, किन भन्दाखेरि बेलुका हामीले भियतनामिज कल्चरल सो हेर्नको लागि टिकट लिएका छौँ। सो यहाँबाट सट्ट निस्किहाल्नु पर्ला। आहा कति राम्रो
यही हो सो।
है, कति राम्रो,
त्यो एकदमै पक्का कल्चरल सो।
कस्तो राम्रो घर।
यहाँ लुगा नि ट्राई गर्न मिल्छ भन्थ्यो।
बेलुका अब यही सिटहरूमा बसेर हेर्ने होला क्या कल्चरल सो। यहाँ के रहेछ यो, सबै भियतनामिज भाषामा छ के अरे। फार्मिङ यस्तो गर्नु पर्ला बुढी, उता हेरेर राम्रो है, किन बेलुका यहाँ जसरी आइन्छ नि त। पहिला अब उता ब्याम्बु त्यो घर जस्तो हेर्नु पर्ला, क्या दामी रहेछ क्या त्यहाँ। ओहो यहाँ त यस्तो भियतनामिज ड्रेस लगाएर रहेछ नि त खिच्ने, उहाँले लाउनु भएको भियतनामिज ड्रेस रहेछ। ए यहाँ रहेछ हायर गर्ने कपडा। हामी चाहिँ भियतनाममा आएपछि अब भियतनामिज कल्चरल ड्रेस पनि ट्राई गरौँ न, फोटो खिचौँ भनेर चाहिँ अब यहाँ बुझ्न जाँदैछौँ। सबै पातलो पातलो हुन्छ नि, अब हामीलाई साइज मिल्छ कि मिल्दैन है, यहीँबाट लिने होला सायद, यहाँबाट लिने बुढी। यस्तो लगाइदिने हो, यहाँ फ्री नै हो जस्तो लाग्यो, मान्छेहरू पनि कोही हुनुहुन्न। बुढीलाई रोज्देऊ नि त एउटा, त्यो हावा कलर चाहिँ नरोज्देऊ है फेरि।
ल कोही जुन भयो नि हुन्छ। ल ओके, ल त्यही हुन्छ।
यो हुन्छ।
ल लगाइदिउँ है त, दामी हुन्छ होला यो। ल है, ल म क्विकली चेन्ज गरिहाल्छु।
सुरुमा
ल है, ओ यो त डेन्जर ठुलो छ त, म्युजिक बजिरहेको छ। ल यो त लास्टै ठुलो, यो त म त झन् भियतनामिजहरू सानो सानो हुन्छ, मलाई मिल्ने हुन्न होला भनेको त। ल कसरी लाउने त नि यो?
होइन, यस्तै होला यो।
यो त लास्ट ठुलो जाइन्टको।
अन्त हात त अँ
अँ यसरी हिँड्ने होइन यो, कहाँ यो त होइन, यो उसको जस्तो लाग्यो डमीहरूको।
हो हो कि यसरी त्यो मुभीमा जस्तै यसरी हेकिन्छ नि त।
जे पाएर
हो कि बुढा, हो त्यसरी।
फोल्ड गरेर नि यो। अर्को लाम, अर्को यो त होइन के
होइन होइन, यस्तो यस्तो गर्ने हो कि, यसो गर्नु त, हात यसरी समात्नु, यसरी के हात, हो यसरी,
के के होइन यो अर्को लाम,
त्यसरी हिँड्ने हो कि। हो हो
अर्को चेन्ज गरौँ। यो लगायो भने त पागल भन्छ होला मलाई यसरी। अर्को चेन्ज गर्छु मार, अर्को चेन्ज गर्छु। So this is not man, woman.
For men, for men. Woman. Yes.
वुमनको लागि रहेछ। Can I have for man?
Yes, for men.
Okay. Woman wear this big?
Woman.
This big?
Yes. This.
त्यस्तै हो कि।
Okay, this for man?
Yes, for men, for men, for men.
For man, for man?
Yeah, 280,000 for one.
200,000 for one.
Yeah.
To take photo? To take one photo?
बुढा येलो लगाउनु, येलो।
हजुर, येल्लो
Yellow.
ब्लूले राम्रो देख्दैन र, ब्लू लाउँछु। It's okay blue. फ्रीमा लगाएको त 280,000 रहेछ।
Big size.
Big size, okay. त्यत्रो पैसा तिरेपछि त फोटोसुटै गर्नु पर्ने बाहिर गएर। Can I wear on top of this? ए बल्ल ठिक साइजको नि। ए अँ बल्ल भयो नि त, बल्ल ठिक साइज हो। How to wear here? Okay, ऐना हेर भनेको होला अब। अँ this trouser, अब त सबै सेटै। दिस यो front or back like this.
Yes.
तुने, excuse me, तुने नरहेछ कि, तुने यहाँ गरेछ कि यिनीहरू हाँस लाइक this
ठिकै छ अहिलेको लागि।
Yeah.
here. तुने यहाँ गएछ कि अर्को लाइन चला उसले,
बुढा तिमीले हात अघि यस्तो भनेको कि
गर्मी भयो। ए यो त केटीहरूको यस्तै रहेछ नि त, त्यो तुनै यहाँ गएछ कि पछाडिसम्म, त्यसले अर्को ल्याइन्छ कि अब फेरि त्यो पेन ल्याएर गर्दैन फेरि यस्तो तानिदिने, गर्मी भयो। ए अर्को ल्याइदिएँ। This one here, thank you. केटीको ल्याइदियो ल्याएर। ओके,
हो टोपी पनि
ओहो सबै रहेछ। बिग कत्रो साइज हो यार,
अलिक परेन,
कस्तो देखेछ? धेरै नहल्लाइकन खिच, यस्तो यस्तो भएर सेकी हुन्छ एकदम हेर्ने।
राम्रो।
यो जुत्ता पनि हो, this for me. ल है, ओ my God, कालो भियतनामिज गाह्रो पर्दो रहेछ। भियतनाम आएर भियतनामिज ड्रेस लगाएन भने त भियतनाम आएको मतलबै भएन नि।
बाहिरको फोटो खिच्ने होला यति नै होला है।
एकचोटि नाच्दिनु न,
भयो ननाच्ने, कहाँ नाच्ने भयो, कहाँ नाच्ने। भियतनामिज डान्सै आउँदैन। यसको बेल्ट हुन्न कि? यो चाहिँ लुज भएछ, उसले अर्को साइज ल्याइदिनु लागेको छ।
छिन्नै गाह्रो भयो।
ए कति कालो, गोरोलाई पो राम्रो रहेछ। Thank you. लाउनै गाह्रो हुँदो रहेछ यो कपडा। ओके, यसको बेल्टहरू के हुन्न क्या? यही लाएर घुम्दिने क्या आज बजार। यसको बेल्टहरू के हुन्न? Hand?
For you.
A
Okay.
okay,
One house. I can come back one house.
1 hour.
Yes.
Okay, 1 hour यही लाएर घुम्ने। We pay first or after?
Yes, one house.
A money after?
Yes, 280,000 for one.
Can I pay after I come back? Okay.
Okay.
1 घन्टाको लागि अरे हो, त्यही भएर पो 280 कति रहेछ यसको पैसा। हेर न यहाँ चाबी
अनि फ्यान
नहेराख्नु चाबी। ल है गाइजहरू, जाऊँ घुम्न। अब हामी भियतनाम घुम्दैछौँ। Follow me. यही लाएर घुम्ने हो क्या?
ऊ ब्याम्बो गार्डन जाउँ न त।
खै ल तिमीलाई गाह्रो भयो, म यता। नमस्कार अनि झोरले सम्पूर्ण नेपाली, हामी यत्तिकै ट्राई गर्ने भनेर छिरेको।
फ्यान दिएर पो कस्तो कमेडी लाग्यो क्या।
कस्तो कमेडी। अब म बोलेको साउन्ड आएछ कि आएन है? म त यहाँ फसेँ जस्तो भयो कि। यत्तिकै हो, उनीहरू कपडा लगाएको देखेर अनि लाउनु पऱ्यो खिच्नु पऱ्यो भनेको त यहाँ टुरिस्टहरू मसँग फोटो खिच्न आउला फेरि। यहाँ चप्पल फेरि लुज भएर फुस्किसक्यो क्या। यताको पनि फुस्किएछ, यता पनि फुस्किए, यताको चाहिँ टाइट रहेछ, यता चाहिँ फुस्किएछ।
कस्तो केटीको जस्तो छ।
त्यसले जुन ठुलो छ त्यही दिए जस्तो छ क्या है।
ल एउटा यसो भन् त,
कस्तो देख्छ टाढाबाट। म चाहिँ उसरी क्या भियतनामको मान्छे क्या, बिहान बिहान आयो क्या। यो चाहिँ मेरो राज्य होइन, अनि टक्क आफ्नो राज्यमा आएको म। यहाँ टेक्न मिल्ने क्या होला होइन होला है। यस्तो चाहिँ कति गर्मी हो आज मेरो राज्यमा। आज कति धेरै मान्छेहरू आउनुभयो रहेछ हेर्नको लागि मेरो सुन्दर राज्यमा।
मेरो नोकरहरू खै भन्नु।
मेरो नोकरले यहाँ खिचिरहेको छ भिडियो। हावै नआउँदो रहेछ फोटो। एक घन्टासम्म के गर्ने? एक घन्टाको टिकट दिएछ यहाँ। हुन त फिर्ता गरे पनि हुन्छ, तर अब 280 दिएपछि फोटो खिचौँ न त है। फोटो कहाँ बसेर खिच्ने होला? उनीहरू जसरी ऊ एकजनासँग खिच्नुपर्छ क्या, दुईजना राइट साइड साइडमा उनीहरू खिच्दै रहेछ क्या उहाँ।
ऊ त्यसको त्यो घरको अगाडि खिच्नु राम्रो हुन्छ होला।
ए लुज भएर। You wanna take picture with me?
Yes.
Where you from?
Poland.
From Poland.
Poland.
Oh, okay.
You will be famous.
In Poland. Okay. Okay.
Thank you so much.
Thank you so much. Nice to meet you.
Have a enjoy.
Have a good day.
Thank you.
पैसा नि देऊ न। मैले अघि बुढीलाई भनेको होइन, मैले बुढीलाई भन्थेँ क्या अघि नै, मलाई स्योर भियतनामिज यो ड्रेस लगाएको देखेपछि मान्छेहरू फोटो खिच्न आउँछ भनेको। मान्छे आएर यहाँ खोलिहाल्नुपर्छ, नत्र पैसा दियो भने 10-10 हजार गरेर कपडाको पैसा उठाउनुपर्छ। यो बुढी नै होला हेरिरहेछ। नो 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 भन्ने हो। एउटा रेट भनिदिउँ न त, 20,000 भनिदिउँ न, 20,000 20 गरेर अनि 280 उठ्यो भने त भइहाल्यो नि। एक राउन्ड हानेर आइदिउँ होइन। कहाँ कहाँ पुग्ने भयो फोटो हेर। यस्तो हँसो लाग्यो ल। अब यो ड्रेस चाहिँ अब खै के हो है, मैले त अब बुझ्न सकेको छैन, तर राम्रो लाग्यो मलाई निलो ड्रेस, नसुहाए पनि टक्क दामी देखेको छ।
स्वासै त
सुहाछ तिमीलाई त हाँस्न पाइरहेछ नि।
होइन, म त अब चिनेर नि त हजुरलाई।
हजुर यतिकै बस्नु, मान्छे यतिकै फोटो खिच्नु कि
हो यस्तै बस्नु पर्ला जस्तो यहाँ बसेर के, यहीँको लोकल मान्छे यसरी कि यसरी अडेस लाएर बस्ने कोही आयो भने ए photo photo only 20,000 photo भन्ने।
होइन, बुढा त्यो कपडा रेन्ट गरेको पैसा वसुल गर्नलाई
रेन्ट गरेको पैसा त उठाउनु पऱ्यो नि। तर कस्तो भेटनामी फिल भइरहेको छ अहिले। यो गोरा नि आउला, जाम जाम भएको आउँछ जस्तो छ।
आउँछ होइन, बस्नु न, के गर्दो रहेछ हेरौँ न।
जाम जाम भयो भयो जाम भयो भयो हेरिरहेको छु। यो जुत्ता फेरि लुज भएर ल म यस्तरी हिँडेर खिच्दैनँ यहाँ। म उता जान्छु, उता सरेर आउँछु कि है।
हस् हुन्छ,
जुत्तै लुज भयो कि, हेर न जुत्ता टक्क भेटनामी जसरी हिँड भनेर गोरा नि डर खान्छ होला, यो त भेटनामी चाहिँ रहेछ क्या भनेर। यो त यहाँको साउ रहेछ क्या भन्छ होला। ल जाऊँ, भयो पुग्यो अब त कपडा लगाएर।
बस्नु न बस्नु एकछिन।
हजुर अनि भयो भयो, पङ्खा नि भाँच्यो
ला
के हुन्न यो त यस्तै। तर क्या राम्रो ठाउँ है। ल अब उता नि घुमिदिउँ न त, ब्याम्बो हाउस पनि हेरेर एक दुईवटा फोटो त खिचिदिउँ न हामी। हेलो म समात्छु, बुढीदेखि चाहिँ खिचेछ बिचरा है। कस्तो राम्रो ठाउँ। ए के रहेछ यहाँ त पुरा ठेकीहरू जस्तो क्या, नेपालको ठेकीहरू जस्तो पटहरू रहेछ यहाँ, कस्तो राम्रो। वाउ। ए पङ्खा मार्ट। नमस्ते, मेरो नाम सम्राट, म भियतनाम बसेको हो, करिब 20 वर्ष भयो। र यो चाहिँ मेरो पट स्टोर, यहाँ चाहिँ थरी थरीको पटहरू पाइन्छ। यो चाहिँ हामीले झुन्डाएर राखेको एकदम एट्र्याक्टिभ देख्छ भनेर, अनि बायर्सहरू आउनुभयो भने सजिलो हुन्छ यहाँ किन्नको लागि। र यो आर्ट मेरो हजुरबुवाले बनाउनु भएको 80 वर्ष अगाडिदेखि चाहिँ कति राम्रो आर्ट रहेछ बुढी है। यहाँ फोटो खिचौँ न त बरु, कस्तो ब्युटिफुल के काठ रहेछ नि त यो त, कस्तो दामी बनाएको। यो पट पनि क्या राम्रो झुन्डाएको के, कस्तो दामी झुन्डाएको यो चाहिँ क्या मजाले ब्यालेन्समा, कस्तो दामी पटहरू, अति दामी लाग्यो। सब यो घुम्न पाएको देख्न पाएको यो ड्रेसको कारणले गर्दा, नत्र हामी अघि निस्किसकेको थियो। भवाल जाउँ, 1 घन्टामा भनेछ 2 घन्टाको चार्ज लाग्ला फेरि। फोटो ए मैले भने होइन, I can take selfie, यसले खिच्दियो भनेछ,
I can take picture.
मैले भने होइन, यो छ भने 50 मागिदिने हो, यस्तो पनि दिइदिउँ न, thank you
Thank you.
भने होइन मैले। ल जाउँ अब। अब चाहिँ यो कपडा फर्काउनु लाग्यो। 6-7 जनाले त फोटो खिच्नु भयो। ओ my God, यस्तो हाँसेको हाँसे हामी त। यहाँ फेरि 1 घन्टा क्रस भयो भने फेरि पैसा अर्को लाग्ला भनेर फेरि धेरै ठाउँ घुम्न छ भने कि यो कपडाले गर्दा भुल्यो। अब हामी यो युनिफर्म हेरिदिन्छौँ। पसिनै पसिना भयो। ओ my God, मैले त कस्तो, ओ my God, मैले त आफू कस्तो देखेको हेरेको पनि थिएन। हत पसिना बुढी चेन्ज गर्छु म, ब्याक टु फेरि नर्मल कपडा। रमाइलो भयो जे होस्, यो ड्रेसले गर्दा अर्को ठाउँमा गएपछि कल्चरल कुरा ट्राई गर्नु परिहाल्यो, कस्तो देख्छ भनेर ट्राई गरेको, रमाइलो भयो, हाँसो लाग्दो कुरा भयो। ल अब घुम्न जाउँ, ढिलो पनि भइसक्यो, आज धेरै ठाउँ घुम्न छ, ल जाउँ। ओ my God, यति हाँस्यो। अब बाहिर क्विकली हामी ब्याम्बो हाउस हेर्न जान्छौँ। अब चाहिँ हामी यो ब्याम्बो हाउस जान लाग्यो। अब हाउस चाहिँ होला, खतरा बनाएको पुरै ब्याम्बो नै ब्याम्बो। यो आजको क्यामेरा फेरि मैले अर्कै युज गरेको छु है, ब्याट्री नखप्ने अर्कोको धेरै, भित्र अँधेरोमा अलि क्लियर नआउन सक्छ। आहा, शीतलो छ होला भित्र त, खतरा है, यस्तो ब्युटिफुल। हो, यो त खत्रै बनाएको, बलियो होला कि ब्याम्बो त। ओहो, यो त अति बवाल के, खतरा बनाएको पुरै ब्याम्बो नै ब्याम्बो, अनि यस्तो बलियोवाला ब्याम्बो रहेछ क्या, बवाल लाग्यो यो ठाउँ चाहिँ। जे पनि हेरे हेरे भइरहेछौँ हामी त, अचम्मै लागिरहेको छ जे देख्दा पनि, अति बवाल। हामी निस्केको यो ठाउँबाट खत्रै रहेछ यो ठाउँ चाहिँ। हेर्नुहोस् न ब्याम्बोहरू पुरा गाजङ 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 झेलिएर बवाल। ओहो, यो के हो, त्यो कपाल काट्ने ठाउँमा नुहाइदिन्छ नि पछाडि यस्तो टाउको गरेर, त्यस्तै है।
हो।
तर यो चाहिँ अति बवाल बनाएको है,
पुरा ब्याम्बो।
खतरा। यो त 360 भ्यू जता घुमे पनि अति नै सुन्दर छ क्या यहाँ त। दुईवटा रहेछ नि त अझ यस्तो स्याम्पू लिनु आएको जस्तो। कता जाने बुढी अब? यो पार्क जाने अगाडि?
यो एकछिन घुमौँ।
ऊ उहाँ डान्सिङ।
Like movie.
वाह, पानीको आवाज सुन्दा चाहिँ आनन्द हो नि के। अगाडिबाट के को होला, दुईवटा हात यस्तो गरेको त थाहा भयो होइन। यो बोन्साई कस्तो राम्रो देख्ने है।
त्यो मजाले मेन्टेन गरेको क्या।
यो हेर्न मन लाग्यो अगाडिबाट के रहेछ भनेर। आज घामले चाहिँ खत्रै डढिने भयो। ल हेरौँ है त। डिस। वाह, राम्रो। उता एलिफेन्टहरू पनि रहेछ। हो, घामले डढिन्छ, यहाँबाट निस्क्यौँ है। गर्मी पनि भयो आज चाहिँ, घामले निकै डढिने भयो। अब हामी सिधै उता अर्को लोकेसनतिर जान्छौँ। ओहो, यताबाट पो कस्तो राम्रो देखेको। वाउ, अस्तिबाट हामीले बगी देखिरहेको, अब आज चढिएला जस्तो छ।
Safari?
Safari.
Yeah.
Okay, Safari
How much?
Deal हुँदैछ फेरि यहाँ पैसाको।
150.
150?
ल यो गाडीमा जानु लाग्यो अब।
100?
150.
No, 100. Okay.
ल जाउँ, अनि ठिक छ सवारी।
कि पछाडि बस्ने?
यता ल फोटो खिचिदिइहाल्छु। ल आजको हाम्रो यो सवारी अस्ति नैबाट देखेको।
Safari.
Can I sit here?
Okay.
Do you speak English?
Okay, let's go.
Little.
No.
Let's go.
Oh, your friend.
Let's go.
My friend.
What is name? Name?
My name Huy.
Hui.
Huy. Huy Tuk Tuk.
Hui. Hui.
No, no, xin chào.
जाँदैछ अब। के बोलेको थाहा भएन, तर हामी तपाईँहरूलाई अगाडि देखाउन चाहन्छौँ। ल यो आजको हाम्रो भ्यू कहाँ लैजानु हुँदैछ अब हामीलाई थाहा छैन। You A उही रे उही,
Huy. My name Huy Tuk Tuk.
Your name is Hui Tuk Tuk.
Huy Tuk Tuk.
Okay, कति टाढो, सबै इभी है,
Limousine.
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 Okay, yeah nice.
Hey, limousine.
अगाडि ए लुक अहेड। लिमुजिन भनेर यहाँ ठोकाइदियो भने त बर्बादै भइहाल्यो नि फेरि होइन। कस्तो बवाल, भेरी ब्युटिफुल,
Beautiful.
कति सुन्दर हो। आमामामामा अगाडिबाट देखाइन्छ। ल आज त यो मोटो भ्लग पनि सबै भ्लग हो यो, आज एकदमै लामो होला जस्तो छ आजको यो भ्लग। फुकोक आइल्यान्ड एकदम ब्युटिफुल रहेछ। अनि सानो आइल्यान्ड जस्तो सोचेको थियौँ हामीले, तर अति नै ठुलो रहेछ। 3 दिनको लागि हामीले यहाँ समय निकालेको थियौँ। त्यसपछि हाम्रो अर्को डेस्टिनेसनको लागि फ्लाइट छ। कस्तो पछुतो लागिरहेको छ, हामीले थोरै दिन राख्यो भनेर आउने नआउने आउने न धेरैजना नि यता आउनुभएको छैन, भ्लगहरू पनि त्यस्तो भेटेनौँ होइन।
Okay, Safari.
This safari, Vinpearl safari, oh safari कति राम्रो सफारी बाटो। यही सफारी हो बुढी, त्यो जनावरहरू हो नि?
5 kilometer. 5 kilometer.
5 kilometre?
5 kilometer.
ए ओके, त्यही भएर 150 भनेर रहेछ। 1,50,000 भनेको कति पऱ्यो? 1,50,000 भनेको 1000 रुपियाँ जति होला जस्तो लागिरहेको छ मलाई चाहिँ। वा सो ब्युटिफुल। यता आउनु बुढी,
ढल्केला जस्तो लाग्ने।
हामी अब जाँदैछौँ सफारी हाम्रो लिमोजिनमा चढेर उहीसँग, उही टुकटुकसँग।
We tuk tuk.
क्या मजा आउने रहेछ यो इभी भएर पनि। यो चाहिँ आजको हाम्रो लिमोजिन। कस्तो आएको क्यामेरामा खै थाहा छैन, तर मैले यो एक्सटेन्डेड ट्राइपोड युज गरेर आएको छु। हावा चाहिँ मजाले चलिरहेको छ। यही हो आजको हाम्रो राइड। देखिएको छ होला उही टुकटुक।
We tuk tuk. Okay.
कस्तो बवाल है।
You. 1 1 1 1 50.
ए हो, पैसा दिने बिर्सेको, I forgot.
Hey, you. 1 1 1 1 50.
ए हो, पैसा दिने बिर्सेको, जहिले यस्तो नि। I almost went.
Okay. 150. Thank you.
Thank you.